नमस्कार दर्शकवृन्द, आज 2081 साल भदौ महिनाको 2 गते, आज आइतबार, अहिले अपराह्नको 12 बजी छ। म अहिले उदयपुर जिल्लाको नेपाल पत्रकार महासङ्घ शाखा कार्यालयको यो भवन परिसरमा छु र यो परिसरमा हाम्रो करिब 2 कट्ठा जग्गा छ र यो कट्ठा यो जमिन चाहिँ लामो समयदेखि अलिक झार जङ्गल भएर बसिरहेको थियो। मलाई आफैलाई ऊर्जा छैन। म यो नेपाल पत्रकार महासङ्घ उदयपुरको दोस्रो कार्यकालको सदस्य पनि हो। पहिलो 2070देखि 73को सदस्य र अहिले 77देखि 80 81सम्मको सदस्य, कार्यकारी सदस्य हो। र यो जङ्गलमा चाहिँ मैले आज भदौ 2 गते कोदो रोपेको छु। यहाँलाई म देखाउन चाहन्छु। यो हाम्रो पत्रकार महासङ्घको अफिस यहाँ देख्न सकिन्छ। यहाँबाट यो कोदो मैले रोपेको छु, मलाई देखेको छैन होइन। यो कोदो रोप्नुको कारण चाहिँ हामी नेपालीहरूको हरेक व्यक्तिको जो पिउनुहुन्छ, मतलब एउटा होइन अब अन्नको रस कोदो पिउनुहुन्छ भने हरेक व्यक्ति जो पिउनुहुन्छ उसको मुखमा कोदोको यो रस परेको हुन्छ। कोदो हाम्रो राष्ट्रिय बाली हो र हाम्रो हरेक वर्ष कोदो चाहिँ विदेशबाट वार्षिक रूपमा अर्बौँको आयात भएर यो समाचारहरूमा आइरहेको छ। त्यही अनुसार म काम नपाएर कोदो रोपेको होइन। हामी यस्तो अभियन्ता, हामी यस्तो समाजसेवी र समाजलाई केही गर्नुपर्छ भनेर डोर्याउने मान्छेहरूले यो असार 15मा धान रोपे जस्तो अनि यो कोदो रोप्ने बेला कोदो रोपे जस्तो होइन कि काम गर्नुपर्छ। मैले हरेक गतिविधिहरू मेरो लाइभ गर्छु। यसले के हो भने हामी काम चाहिँ गरौँ न त, देखाउने भन्दा पनि काम गर्दा चाहिँ परिणाम आउँछ भने देखाउनु त। आज मैले दिनभरिमा यति कोदो रोपेँ, यता आएर देखाइदिनु म अनुरोध गर्छु। यो कोदो रोपेँ यहाँ अब हेर्दा यति छ, तर यसले केही न केही नेपाली उत्पादनमा फरक पारेको छ। यो कोदो मैले यो लहरको लागि भन्दा पनि एउटा सन्देश जाओस् र उत्पादनमा लागोस्। अर्को कुरा के हो भन्दाखेरि हामी जस्तो युवाहरू अहिले हरेक सहरमा बस्ने व्यक्तिहरू चाहिँ रोगको शिकार बन्छौँ। हामीलाई प्रेसरको रोग होइन, अब अल्सर, विभिन्न रोगहरू छन्। जब यो पसिना चुहुँदैन स्वस्थ, अहिले यति तातो घाममा पनि म काम गर्छु भने यो पसिना गयो भने हामी पनि स्वस्थ रहन्छ। अर्को कुरा स्वस्थ रहन्छ र किनेर खाने भन्दा व्यक्तिभन्दा बेचेर खाने मान्छे चाहिँ धनी हो। ऊ आफै स्वस्थ पनि हुन्छ, उसले अर्ग्यानिक खाना पनि खान्छ। त्यही अनुसार मैले कोदो रोपेको छु र ड्रागन फ्रुट छ, घिउकुमारीहरू छ। मैले आज बिहानभरि करिब 1.5 घन्टामा यति रोपेको छु। यो पाखैभरि कोदो रोप्नु छ। यो मैले काम नपाएर रोपेको भन्दा पनि यो यसरी चाहिँ गर्नुपर्छ है। चाहिँदो कुरा, राम्रो कुरा र समाजलाई आवश्यक पर्ने यो उत्पादनले, कोदो उत्पादनले राष्ट्रिय उत्पादनमा टेवा पुऱ्याउँछ। थोरै फल्ला ल 4-5 कोदो यहाँ फल्छ, तर यसले केही न केही प्रेरणा दिन्छ, सन्देश जान्छ। हामी हरेक व्यक्तिको अहिले पछिल्लो समय कोदो ढिँडो होस्, चाहे रोटी होस्, चाहे कोदोको तिन पानी होस्, स्वास्थ्यको लागि कोदोको तिन पानी पनि मात्रा थोरै मात्रा खाँदा फाइदा छ। यसले विदेशी ब्रान्डको रक्सीहरूलाई पनि प्रोत्साहित, यसलाई चाहिँ घटाउनको लागि चाहिँ टेवा पुग्छ भन्ने उद्देश्यले मैले गर्छु। यहाँहरू सबैलाई धन्यवाद। यो मेरो आज कोदो रोपेको, अब यो आज भदौमा रोपेको कोदो चाहिँ अब यहाँहरूलाई म पुसमा, यो मङ्सिर पुसमा पाक्छ, त्यतिखेर पनि देखाउँछु। यो भिडियो मैले यहाँलाई रेकर्ड गरेर राखेको छु र त्यतिखेर पनि तपाईँलाई यो कोदो आउँछ। यो हरेक नेपालीको गाँसमा चाहे जुस भएर होस्, चाहे ढिँडो भएर होस्, चाहे रोटी भएर यो कोदो परिणाम मुखमा परेको छ। त्यही अनुसार मैले आफूले पनि म कोदोको परिकार मन पराउने र बाल्यकालमा मैले थुप्रै यस्ता कोदोहरू रोपेको छु। मेरो बाल्यकाल पनि यही उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 15 खामुवा हो र छाम्नीमा हो र सानोमा रोपेको। आज धेरै समय पछाडि म बेला मौकामा यस्तो कार्यक्रमहरूमा सहभागी भइरहेको छु। यो कोदो हेर्नुहोस्, मैले यो एक हप्ता अगाडि रोपेर छोडेर गएको थिएँ र आज यति रोपेँ। यो बाहेक हाम्रो यो पुरै बिउ कोदोको छ। यो हामीले 2 कट्ठा जग्गा छ। यो नेपाल पत्रकार महासङ्घ परिसरमा हामीले जग्गा बाँझो नराखौँ, जति सकिन्छ जहाँ सकिन्छ केही न केही गरौँ भन्ने उद्देश्यले यो पत्रकार महासङ्घमा आज मैले गर्छु। सबैले देखिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद। आफ्नो क्रिया प्रतिक्रिया पनि जनाइदिनु म अनुरोध गर्छु कि यस्ता कामहरू जुन कामले समाजलाई फाइदा पुग्छ, उत्पादनमा टेवा पुऱ्याउँछ भने यो काम गर्नुपर्छ, देखाइनुपर्छ, पटक पटक देखाउनुपर्छ। यस्ता कामहरू अरूले पनि सिक्न जरुरी छ। यही सन्देश राखेँ। अब कति कोदो फल्ला यहाँले अनुमान गर्न सक्नुहुन्छ। Thank you.